नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 19 फ्राइडे विकली क्लोज भएको छ। यहाँ आज सेयर कर्जाको सीमा हटाउन सिलिङ खारेज गर्न प्रस्ताव पारेर गरेको रहेछ है आज। र म आज हेरौँ, आज अलिक हल्का के भन्ने बढेको भन्ने कि नबढेको भन्ने यस्तो होइन जब, तर एउटा कुरा याद गर्नु, कारोबार चाहिँ बढेको छ, कारोबार रकम चाहिँ बढेको देखिन्छ। अनि नेप्से डाटामा आएर तपाईँले चाहिँ सेक्टर वाइज समरी हेर्नु होला, यहाँ कुन कुन आएको छ है। आज डिभेन्चर है, आज तपाईँले एउटा कुरा विचार गर्नुभयो, आज 1 हो कि 2-3 सेकेन्डमै 1 अरबको भोल्युम आएको थियो। र मैले त मेरो ग्रुपमा भनेको थिएँ भोल्युम डिभेन्चरले गर्दा आएको। हेर्नु त यहाँ डिभेन्चरको 1.2 अरब आएको छ डिभेन्चर, यसले गर्दा भोल्युम आएको आज, भन्नुभयो। सो आजको भोल्युम एक महिना एक मिनट पनि लागेन होला जस्तो लाग्छ मलाई। 1 अरबको देख्नुभयो नि तपाईँले, यो यसले गर्दा आएको, डिभेन्चरले गर्दा है। र 1.5 अरब आएको छ यसको भोल्युम, त्यसैले अलिक घटेको जस्तो देखिन्छ है। अरूको भोल्युम आफै हेर्नु होला। र म तपाईँलाई के गर्छु भने यता आएर हामी नेप्से आज विकली क्लोज भएको छ होइन, त्यसो हामी विकलीमै हेरौँ। सो अब हामीले हेर्ने टार्गेट पनि यही रेन्जमा राखेका छौँ होइन, 2675, 2600। सो यही रेन्जमा आउँदा भयो, यही रेन्जमा आउँछ अनि त्यसपछि माथि जान्छ। यो रेन्जमा तल गयो भने चाहिँ नेगेटिभ हुन्छ, बुझ्नुभयो। र अब आज त्यही हो, आज यो भोल्युम चाहिँ अब जस घट्ने क्रममा छ, देख्नु भने आज विकली क्लोज भएको छ नि त, जस तल आउँदाखेरि भोल्युम घट्ने क्रममा छ, त्यही राम्रो हो है। सो बी पोजिटिभ, यहाँबाट फर्किनु पर्ने हो है। र आज स्पेसली म तपाईँलाई एउटा स्टक भन्दैछु, यहाँ हेर्नु त, यो एसओपिएच, यो एसओ आज यसको 81 बढ्यो क्या। म पहिला यहीँ आउँछु, म जहिले मलाई दुइटै स्टक परेको छ भनौँ आइपिओमा, मलाई दुइटै, यो एएचएल पनि छ, एएसपिएल पनि छ, यो पनि छ है। यो चाहिँ मैले एनालाइसिस कहिले मेरो एनालाइसिसले चाहिँ मङ्गलबार सेलिङ आउँछ जस्तो लागेको थियो है, तर आज धेरै कारोबार भयो क्या, त्यसैले हामी आज फ्लोर सिट हेर्नुपर्छ। तपाईँले आज धेरै मलाई हेर्नु यसको फ्लोर सिट हेर्नुपर्छ बुझ्नुभयो, किनभने यसको आज अत्याधिक कारोबार भएको जस्तो देखिन्छ, किनभने त्यसरी नहुनुपर्ने है। म तपाईँलाई देखाउँछु किन म अप्ठ्यारो मैले भने जस्तो तपाईँलाई एकछिनमा देखाउँछु। आज तर त्यस्तो साह्रो कारोबार भएको त देखिँदैन। हेरौँ न, 1,90,000 किता कारोबार भएको छ, तर ठुलो क्वान्टिटीमा फालेको कसले पनि देखिँदैन, ठुलो क्वान्टिटीमा फालेको छैन। जे होस् आज चाहिँ 10-20 किता फाल्नेले नै फालेको रहेछन् है। त्यो कुरा यहाँबाट पनि थाहा हुन्छ, हेर्नु यहाँ हेर्नु है त, यहाँबाट पनि थाहा हुन्छ त्यो जसको आइपी छ उनीहरूले फालेका छन्। किनभने हेर्नु 18,907लाई 10ले मल्टिप्लाई गर्नु त 1,80,900 समथिङ हुन्छ, यानि 1,81,000 भयो। भनेपछि लगभग 10,000 जति मात्रै कसैले डबल फालेको छ, नभए सबै अरूले आइपिओ नै फालेको छ है, बुझ्नुभयो नि। किनभने यसलाई 10ले मल्टिप्लाई गर्नु भने त आइपिओ हो नि त, 18,000 1,80,900 किता त आइपिओ हो, 10,000 बढी भयो, 10,000 बढी चाहिँ यो कसैले फालेको देखिन्छ है त। अब मैले किन मङ्गलबार आउँछ भने तपाईँलाई भनेको थिएँ भने तपाईँलाई म देखाउँछु ल। त्योभन्दा अगाडि पहिला आजको 58को हेरौँ, त्यसपछि म तपाईँलाई सोपानको म देखाउँछु। 58को हेरौँ आज के छ। आज 58ले उठाएको, यो उठाएको स्टकहरू यही हो है त, आज 58ले उठाएको ओके। र बेचेको चाहिँ टक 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 यो बेचेको छ है। तर हामीले विकली हेर्नुपर्छ, किनभने आज विकली क्लोज भएको छ नि त। So we have to see weekly. So city उठाएको देखिन्छ धेरै है, एनएसपिसी पनि उठाइरहेछ ओके, सिटी उठाएको देखिन्छ, यो भयो है त। र अब अर्को मैले के देखाउन खोजिरहेको थिएँ भने ओके, तपाईँलाई मैले अब ब्रोकर होल्डिङमा जान्छु, मलाई एसओएसपिएलको देखाउँछु तपाईँलाई। किन मैले तपाईँलाई भने एसओ सोपानको है त, मैले किन भनेको भने तपाईँको सेलिङ यो चाहिँ मङ्गलबार आउँछ भनेर तपाईँलाई म देखाउँ है। अब आजसम्म हेर्नु छ, आज यो होइन, आजको हामीले काउन्ट गर्न मिल्दैन, आजको सेलिङ आउँदैन सन्डे, बुझ्नुभयो। आज जसले किन्यो नि यो किता कहिले आउँछ, सरी म मन्डे राति आउँछ होइन, मन्डे हाम्रो मार्केट खुल्छ, मन्डे राति आउँछ भने चाहिँ मङ्गलबार सेलिङ आउँछ। त्यसैले मैले मङ्गलबार सेलिङ आउँछ भनेको थिएँ। अब तपाईँलाई म देखाउँछु के भने नि, अब यसलाई कस्टममा गर्छु ल, किनभने मैले आजको डेटमा राख्दिनँ, किनभने यो आजको डेटमा राख्दिनँ, हिजोको डेटसम्म राख्छु, बुझ्नुभयो। अनि इन डेट कुनै एक महिना अगाडि राखिदिन्छु है। ल हेर्नु त, यो क्वान्टिटी थियो हिजोसम्म, आजको मैले काउन्ट गर्दिनँ, आजको मैले काउन्ट गरेको छुइनँ। त्यसैले मैले तपाईँलाई भनेको थिएँ कि यो सेलिङ आउँछ कहिले आउँछ, आयो भने सेलिङ आउने भनेको चाहिँ मलाई, किनभने कोहीसम्म ठुलो क्वान्टिटी किताब छैन हेर्नु त, 1500 4310, सरी 1430 किता सबभन्दा ठुलो होल्डिङ भनेको हिजोसम्मको कुरा गरेको नि, आजको त मैले इन्क्लुड गर्दिनँ, किनभने आजको सेलिङ जति पनि छ नि है, त्यो चाहिँ कहिले आउँछ, त्यो मङ्गलबार आउँछ, बुधबार पनि आउँदैन।
सो अब यता आउनुभयो भने तपाईँले आज कसले उठाएको छ भन्ने हेर्नु त, आज कसले उठाएको रहेछ त। सो आज 57ले 6000 किता उठाएको छ, सबैले उठाएको देखिन्छ आज है। आज 58बाट बेचिएको छ, प्रायः धेरैले 10 किता। अब यहाँ यो 58सँग छ क्या खेलाडी, धेरै छ क्या ब्रोकर होल्डर, के अरे मान्छेहरू पनि, कस्टमर पनि धेरै छन्, त्यसैले सायद त्यहीँबाट होला है। र एउटा यसले उठाएको देखिन्छ, सबैले यसरी उठाएको देखिन्छ। सो सोपान स्टिल मलाई लाग्छ आज सोमबार सेलिङ नआउनु पर्ने जस्तो लाग्छ, किनभने सोमबार आजको सेलिङ आउँदैन सोमबार होइन। आजको जसले किनेको छ त्यो सेलिङ कहिले दिन्छ, त्यसले सेलिङ दिने भनेको चाहिँ मङ्गलबार हो है त। सो त्यही हो। र अर्को मलाई एकजना सोध्नु, हिजो मैले एउटा कमेन्ट पढ्न बिर्सेँ, यो एसएबिबिएलको मलाई एकजनाले हिजो सोध्नु भएको थियो, सरी मैले पढ्न बिर्सेछु, त्यो आज भन्दैछु। सो फन्डामेन्टल कस्तो छ भनेर सोध्दै हुन्छ एसएबिबिएलको। ल आउनु है त। अब एसएबिबिएलको हेर्नु, यो चाहिँ के हो, फाइनेन्सियल इन्स्टिट्युटहरू हो नि त होइन। अब फाइनेन्सियल इन्स्टिट्युटमा एउटा कुरा तपाईँले ब्यालेन्स सिट हेर्दाखेरि हेर्नु, फाइनेन्सियल यसको राम्रो छ, लसमा छ कम्पनी है। तपाईँलाई किन लसमा छ त्यो पनि म भनिदिइहाल्छु है त। क्वार्टरली रिपोर्टमा जाने है, प्रोभिजन यहाँ जाने, हेर्नु फाइनेन्सियल इन्स्टिट्युट तपाईँले फाइनेन्सियलहरूको हेर्दै हुन्छ भने के हेर्नुपर्छ भने तपाईँले एउटा कुरा यहाँ हेर्नु, एनपिएल रेसियो हेर्नुपर्छ। ल यहाँ हेर्नु त, हेर्नु non performing loan to total loan, non performing loan to total loan, net पनि छ यहाँ, net non performing loan to total loan होइन, नेट होइन नन होइन, माथिको हेर्नुपर्छ है। सो माथिको हेर्नुभयो भने पहिले चाहिँ हेर्नु, यो चाहिँ पहिले कति छ 6.92 थियो, भन्न खोजेको 100मा यो 6.92 भनेको ब्याड लोन थियो, तर अहिले चाहिँ घटेको रहेछ। अहिले चाहिँ 100मा 3.35 ब्याड लोन रहेछ। तर यसको किन घट्यो त है, यहाँबाट हेर्नु ल, डिपोजिट फ्रम कस्टमर कति रहेछ यसको, हेर्नु यिनीहरूले क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको यति रुपियाँ रहेछ, दुई, यो भनेको कति 29 करोड रहेछ। Loan and advance to customer यो जति धेरै दियो त्यति राम्रो, 1.1 अरब बढेको रहेछ, यो पनि बढेको रहेछ। इन्भेस्टमेन्ट इन सेक्युरिटिज यिनीहरूले 51 करोड गरेको रहेछ इन्भेस्टमेन्ट है। अनि डिपोजिट फ्रम कस्टमर हेर्नु, यो डिपोजिट फ्रम कस्टमर जति बढ्यो त्यति राम्रो। पहिले कति छ 1.3 अरब छ भने अहिले 1.49 अरब बढेको छ यो पनि। टोटल लाइबिलिटी जस यो एसएबिबिएलले आफ्नो फन्डामेन्टल अलिक राम्रो गरेको रहेछ योपालि चाहिँ, किनभने यसको एनपिएल पनि घटाएको छ र अरू पनि बढाएको देखिन्छ है त। अब सेयर रिटेन अर्निङ के छ, रिटेन अर्निङ नेगेटिभमा छ हेर्नु। अब तपाईँले हिजो मैले एउटा इन्टरभ्यू सुनिरहेको थिएँ क्या, यो रिजर्भ जबसम्म रिजर्भहरू चाहिँ बढ्दैन, जबसम्म रिजर्भमा स्ट्रङ पैसा हुँदैन तबसम्म यिनीहरूले दिँदैन डिभिडेन्ड भन्ने एउटा इन्टरभ्यू सुनिरहेको थिएँ क्या, जगन्नाथ ढुङ्गेल सर हुनुहुन्छ उहाँको, मैले कतै सुनेको थिएँ हिजो इन्टरभ्यू है। सो यो पनि त्यसै खास रहेछ, नेगेटिभमा छ, रिटर्न अर्निङ नेगेटिभमा छ। अब यो भनेको कति हो, यो भनेको 2 करोड 87 लाख रहेछ रिजर्भमा राखेको रहेछ अहिले है। अब यहाँ हेर्नु नेट इन्कम यहाँबाट जाउँ यताबाट जाउँ, प्रफिट र लस फर the period यहाँबाट हेर्नुभयो भने हेर्नु त नेगेटिभमा छ यो, हो त्यो तपाईँ त्यो नेगेटिभ देख्नुभयो भने होइन। सो फन्डामेन्टल त्यस्तो खास राम्रो चाहिँ छैन होइन, त्यस्तो टप चाहिँ छैन होइन, त्यो सबै नेगेटिभमा छ होइन। पहिला 7 थियो भने जस नेगेटिभ घट्दै आइरहेछ, त्यही ठुलो कुरा हो। जुन पहिलेको नेगेटिभहरू थियो नि धेरै, त्यो घट्दै आइरहेछ। सो फन्डामेन्टल त्यस्तो राम्रो चाहिँ छैन ओके। र मलाई तपाईँ अनि एएचपिएल कतिमा जान्छ भनेर सोध्दै हुन्थ्यो एकजनाले, यो स्टक कतिमा जान्छ भनेर सोध्दै हुन्थ्यो ल एएचपिएल। अब हेर्नु यो एपी यो ए सरी एपी एएचपिएल एस यो सम्म छ है। अब यसको तपाईँले ब्रोकर यो हेर्नुभयो भने नि जम्मा 14 लाख किता आउँदैछ। सो आत्तिएर नबेच्नु, यहाँ धेरै ठुलो क्वान्टिटी आइसक्यो सेलिङ। आज 138जना सेलिङ गरेछन्, किन सेल गरेको जबकि यो 14 लाख किता मात्र छ। हेर्नु त 14 लाख किता त 20,000 त मिनिमम पहिला जहाँ गएको हो कि होइन, र योपालि पनि जानुपर्ने हो नि त, हो कि किनभने त 14 लाख किता मात्र फ्लोटिङ छ नि त। हेर्नु त कुनै पनि सेयर 14 लाख 12 लाख फ्लोटिङ छ भने त 20,000 त मजाले कटेको देखिन्छ नि। तर यसमा त अहिले पनि सेलिङ आउन, यसमा हेर्नु न 1380ले दिइसक्यो सेलिङ। अब यो क्वान्टिटी बढ्दै बढ्दै जान्छ, अब सोमबार मङ्गलबार झन् धेरै ठुल्ठुलो सेलिङ आउँदै जान्छ होइन। सो नदिनु पर्ने, किन दिएको, यो धेरै राम्रो माथि जाने चान्स छ, किनभने हेर्नु न 14 लाखको मात्र छ फ्लोटिङ, फाइनेन्सियल छ यसको, फाइनेन्सियल आएको छैन, मेरो लगानीमा हालेको छ फाइनेन्सियल। एएसपिएलको हेर्नु त, एएसपिएलको ए यो एएसपिएल भनेको के हो, एएसपिएलको छ आउँदैन रहेछ त, छोडिदिन आउँदैन रहेछ यहाँ है। सो यताबाट कमेन्ट मैले लिइहाल्छु ल, अब यताबाट लिउँ है त। सो सिएचडिसीको के हो होला भन्दै नि एकजना सुनिल सरलाई भन्नुहुन्छ, सिएचडिसीमा के छ हेर्नु त, सिएचडिसीमा के भएको रहेछ। सो सिएचडिसीको अब जे होस् यसले तल प्राइस तानेर फेरि माथि तानेको छ, जे होस् कसरी खाएको छ यहाँ हो। सो यो रेन्जमा पहिले सपोर्ट थियो, अहिले पनि सपोर्ट मजाको छ, यहीँ छ सपोर्ट, यहीँ रेन्जमा छ सपोर्ट है। सो तपाईँले यो रेन्जमा सपोर्ट देख्नुहुन्छ सिएचडिसीको है त। सो यो रेन्जमा सपोर्ट चाहिँ छ है। र तपाईँले किन्नु भएको छ भने स्टप लस यो हुन्छ, यसको स्टप लस चाहिँ 2104 हुन्छ। यो छ नि यसको लोवर विक है, लोवर विक स्टप लस हुन्छ है। यो कुरा कहाँ भनेको छ भने नि तपाईँले यो किताब पढ्नुभयो भने बियोन्ड यही हो स्टिभ मिसनको किताब है, स्टिभ मिसन लेखेको किताब यही हो होइन, जुन म तपाईँहरूलाई पछि दिन्छु, म जब पढाउँछु नि यो किताब पनि म तपाईँलाई दिन्छु है। यो बेस्ट बुक्स हो क्या, यो एकदम बेस्ट बुक हो है। Candlesticks Japanese technique by Steve Nison हो। यो चाहिँ खतरा छ किताब, यो भेट्नुभयो भने मजाले पढ्नु ल, यो राम्रो देखेको छ। यसले यसमै लेखेको छ यो कुरा, लोवर विक चाहिँ स्टप लस हुन्छ भनेर लेखेको छ यसले। लोवर विकले चाहिँ सपोर्ट मानिन्छ क्या, सपोर्टभन्दा तल आयो भने चाहिँ स्टप लस भयो नि त, त्यही कुरा है त। सो यो रेन्जमा तपाईँले स्टप लस यो रेन्जमा बाई गर्न सक्नुहुन्छ, अनि तल योभन्दा तल आयो भने स्टप लस गर्नु होला है। तर म के भन्छु भने नि, तपाईँ अहिले बाई नगरेर यो रेन्जमा आयो भने बाई गर्नु, सबभन्दा बेस्ट बाई यही रेन्जमा छ, अझै माथि छ। सो यो रेन्जमा एकदम बेस्ट बाई छ है। र स्टप लस चाहिँ यहाँ यो राख्नु, योभन्दा तल आयो भने लोवर विक छ नि, सो योभन्दा आयो भने त राख्नु है त। पिपिएलको हेरौँ ल। सो पिपिएलको सेल जोन हेर्नु हो भने अब यहाँबाट उठेको सपोर्ट लिएर उठेको छ है, र त्यो सेलिङ आएको जोन भनेको यहाँ छ हो। सो यो अब सेलिङ अहिले तत्काल सेलिङ चाहिँ यही जोनमा देखिन्छ है त। र एउटा सेलिङ यो जोनमा पनि देखिन्छ छ चाहिँ है, यो जोनमा पनि सेलिङ छ एउटा। सो तपाईँले चाहिँ यो जोनमा पनि सेलिङ देख्नुहुन्छ, अलिक मिलाउनु पर्ने भयो यसलाई त, किनभने यहाँ हेर्नु त, यहाँ सपोर्ट, किनभने यहाँ सपोर्ट लिएर माथि गएको छ, यहाँ रेसिस्टेन्समा काम गरेको छ, पछि यही जोनमा क्यान्डल ठुलो क्यान्डल बनाएर माथि गएको छ। भन्न खोजेको यहाँ चाहिँ पहिले रेसिस्टेन्स थियो है, ब्रेक गरेर माथि गयो, अब यहाँ ठोक्यो माथि गयो। अब यहाँ हेर्नु त, अब यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो तपाईँलाई फर्स्ट T1 भनेको चाहिँ 350 हुन्छ, अनि T2 भनेको चाहिँ 406 हुन्छ यसको। बिइडिसीको भनिदिइहालौँ। सो बिइडिसी हेर्नु न, पुरै घटेको छ होइन, तर अब यहाँबाट त घट्न मानेको छैन। तपाईँले अब यही रेन्जमा किन्नुपर्ने हुन्छ, यो रेन्ज भनेको यही रेन्जमा किन्ने हो है, 344तिर, 340देखि 350को रेन्जमा किन्नुपर्ने हुन्छ तपाईँले है त। र तपाईँको फर्स्ट सेलिङ आउने जोन भनेको चाहिँ एकदम सेलिङ राम्रै आउँछ यहाँ है, किनभने यहाँ टच गरेर हेर्नु त, पहिले यहाँ टच गरेर यहाँ ब्याकअप गरेर माथि टप गएको छ। सो यहाँ सेलिङ ठुलो छ। सो 441 तपाईँको T1 हुन्छ। मैले पिपिएल भनिसकेँ, बिएचएलको भनिदिनु पऱ्यो होइन, बिएचएलको भनिदिउँ ल, बिएचएलको हेरौँ है त। सो बिएचएलको लागि चाहिँ तपाईँले यो जोनमा आयो भने तपाईँले एकदम डिस्काउन्टेड रेट पाउनुहुन्छ है, यो जोनमा आउनु भनेको। सो यो जोन तपाईँले पाउनु भयो भने 208तिरको रेन्जमा पाउनुभयो भने बेस्ट। सो तपाईँले यही रेन्जमा किन्नु होला है, मजाले उठाउनु न। आज अहिले मुभ आएन केही छैन, तर 3-4 महिनापछि मुभ आउँछ नि, त्यो मुभमा राम्रो माथि जान्छ है। र तपाईँले बेच्ने भनेको चाहिँ यही यहाँ यो रेन्जमा बेच्ने हो, 411तिर, बुझ्नुभयो। यसमा मुभ आउँछ, यो T2 हो, त्योभन्दा अगाडि यहाँ आउँछ 326 है। सो यसरी मुभ हुन्छ र योभन्दा अगाडि चाहिँ यहाँ सेलिङ आउँछ। सो T1 257, T2 326, T2 T3 भनेको चाहिँ 408 हुन्छ यसो। सो होल्ड गर्नु, यो रेन्ज आयो भने किन्नु है। एनएचपिसी, अब एनएचपिसी आज उठाएको छ हेर्नुहोस्, अब मसँग पनि छ एनएचपिसी चाहिँ ठ्याक्कै मेरै रेन्जमा आएको थियो, 280मै उठाएको मैले है त। 278मा यसको सपोर्ट छ, किन मैले सपोर्ट भने यहाँ हेर्नु, सपोर्ट यसको यहाँ छ, अल्ट एच ल हेर्नु 278मा 279 देख्यो। अब यहाँ अलिकति मिलायो भने त्यही 278 279मा यसको सपोर्ट छ। सो यही रेन्जमाबाट सपोर्ट छ, यो रेन्जमा तल आयो भने फेरि नेगेटिभ हुन्छ है। के गरी यो रेन्जमा तल आयो भने चाहिँ फेरि अर्को सपोर्ट चाहिँ तल खोज्नुपर्छ।
र लङ एउटा क्वेसन आएको छ, लङ टर्मको लागि कुन स्टक ठिक होला, 20 लाख रुपियाँ इन्भेस्ट गर्ने योजना छ अरे। अब मसँग 20 लाख रुपियाँ भएको भए म के गर्थेँ भने एउटा ब्याङ्क लिन्थेँ है, एउटा ब्याङ्क लिन्थेँ रिस्क मिनिमाइज गर्ने। एउटा म पछि एउटा पढाउँछु पनि तपाईँहरूलाई रिस्क मिनिमाइज कसरी गर्ने भनेर, रिस्क म्यानेजमेन्ट भन्ने हुन्छ क्या, त्यो पछि एउटा लजिक छ, त्यो लजिक दिन्छु म पछि। तपाईँले 20 लाख छ भने तपाईँसँग एउटा तपाईँले ब्याङ्क किन्नु 200देखि 250सम्मको, सायद तपाईँले जिबिआइएमई किन्दा पनि हुन्छ अथवा केबिएल किन्दा पनि हुन्छ। हाइड्रो किन्नुहोस्, यो माउन्टेन एनर्जी, साहस, सिकेल्स, यो 500देखि 600का छ नि स्टकहरू, त्यो उठाउनु। एउटा डेभलपमेन्ट ब्याङ्क किन्नु, साइन किन्नु अथवा गरिमा विकास जेबिबिएल, यसले पनि राम्रो रिपोर्ट निकालेको छ, गरिमा विकास ब्याङ्क, त्यो किन्नु। र शिवम सुपरस्टार हो। र अनि एउटा नन लाइफमा तल आएको छ एकदम नन लाइफ है, नन लाइफमा कुनै पनि तपाईँले एउटा उठाउँदा हुन्छ नन लाइफमा है, नन लाइफमा जुनै पनि एउटा तल हेर्नु कुन छ प्राइस, त्यो उठाउँदा हुन्छ तपाईँले है। सो जे होस् डिभिडेन्ड दिने खालको स्टक उठाउनु पर्छ तपाईँले है। र 20 लाख इन्भेस्ट गर्दै हुन्छ भने डिभिडेन्ड दिने खाले स्टक उठाउनु होला, म भए त्यही गर्थेँ। ल अब यता आउँ है त, मैले एसओपिएलको भनिसकेँ ल त, किन सेलिङ। ए यहाँ हेर्नु त, अब यस्तो हुन्छ क्या, अब यहाँ हेर्नु फसिने मान्छे यही हो। अब म चाहिँ उहाँलाई फस्छु, म चाहिँ किन्दिनँ, म भएको ठाउँमा चाहिँ म आज किन्दिनँ थिएँ, किनभने नि यो बढेको बेला किन्ने नै होइन, घटेको बेला किन्ने। अब यसो जे होस् एसओपिएल एकदम है त, आज हेरौँ, आज अब यहाँबाट त हेर्न मिल्दैन होला, डेमा गएर हेरौँ न। सो आज लास्ट आवरमा घट्न चाहिँ घटेको थियो होइन है, घट्न चाहिँ घटेको थियो, तर फेरि खाएको छ है, घटेर फेरि माथि लगेको छ, ठिकै छ। अब तपाईँले 1000 कतिमा किन्ने, यहाँ रेन्जमा किन्ने भन्नुहुन्छ, अब कतिमा सेल गर्ने भनेर तपाईँलाई सोध्दै हुन्छ। हेर्नु आज जसले किन्यो कि स्टक, आज कसले किनेको छ स्टक हेर्नु, भोल्युम यहाँ हेर्नु, यहाँ हेर्नु, तपाईँ खालि यहाँ हेर्नु भोल्युम, आजको भोल्युमलाई हेर्नु, हिजोसम्म भोल्युमै थिएन, हेर्नु त भोल्युम पुरै ड्राई थियो। त्यसैले मैले मङ्गलबार, एटलिस्ट मङ्गलबारसम्म चाहिँ मैले गेस गरेको थिएँ कि मङ्गलबार चाहिँ म बेच्छु भनेर। र म अब भोलि चाहिँ मलाई मन्डे चाहिँ अब यस्तो भोल्युम आएको छ, तर यसको सप्लाई कहिले आउँछ, यो सप्लाई भनेको चाहिँ मङ्गलबार आउँछ। त्यसैले सोमबार चाहिँ हामी सेफै हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब यहाँ भएको स्टकहरू कसैले पनि बेच्दैन जस्तो मलाई लाग्दैन होइन, यिनीहरूलाई बेच्यो भने पनि सेलिङ त्यस्तो आउँछ जस्तो मलाई लाग्दैन है। सो that's why मैले भनेको छु कि मङ्गलबार चाहिँ जहिले जतिखेर यसको सेलिङ आउँछ नि तब सेलिङ आउँछ। एकेपिएलको हेर्नु, एकेपिएलमा आउनु है, एकेपिएलमा के छ हेर्नु, एकेपिएल let's check. So AKPL अब होले होले गर्दै बढ्छ नि यो है। सो अहिले हेर्नु न यो कस्तो ओपन तल हुन्छ फेरि माथि जान्छ, तल हुन्छ ओपन होइन, यो किन यस्तो भइरहेछ, तल ओपन हुन्छ फेरि माथि जान्छ। ओके, सो अब अहिलेलाई यो पहिलेको ग्यापमा एउटा तान्नु, यो यहाँ रेसिस्टेन्स छ हुनु, यहाँ भनेको आर छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। सो फर्स्ट अहिले 278 हुन्छ यसको लागि T1 है। र सपोर्ट चाहिँ अब समवेयर मलाई योभन्दा तल जान्छ जस्तो लाग्दैन, 253, 254, 253। सो यही रेन्जमा खेल्छ भने कति भयो, 20-24 रुपियाँको रेन्जमा खेल्छ अहिले, यही रेन्जमा खेल्छ। मसँग एमकेएचएल बसेको किताब छ, प्राइस घटेको हेरेर। ओके, एमकेएसएल एकचोटि हेर्नु ल, फन्डामेन्टल कस्तो छ एमकेएचएलको, सायद राम्रो छ जस्तो लाग्छ मलाई एमकेएचएलको फन्डामेन्टल, एमके राम्रो छ जस्तो लाग्छ। ए ठिकै रहेछ, त्यस्तो राम्रो चाहिँ होइन, ए 3 रहेछ है। थर्ड क्वार्टरमा त्यो अलिकति प्रफिट गरेको छ है त। र नेटवर्थको बुक भ्यालु पनि बढाएको छ है, बुक भ्यालु पनि बढाएको रहेछ। यसको 19 लाख किता रहेछ। हेर्नु त, यो अघि एउटाको मैले जुन सोपा होइन एपोलो थियो नि, त्यसको 12 लाख किता छ, यसको 19 लाख किता छ है त। सो घटेको रहेछ यो घटेको छ। ए सरी, कहाँ मैले हेरेको, यसको लगिन त खुलिसक्यो, यसको लगिन खुलिसक्यो, यहाँ हेर्नुपर्छ है। 39 लाख किता छ, त्यही त म कन्फ्युज भएँ। हेर्नु 19 लाख किता छ अनि यहाँ छ, कसरी हुन्छ यो? यो 500मा त आउनै सक्दैन। त्यही मैले यहाँ हेर्नु 39 लाख किता रहेछ, बुझ्नुभयो, 39 लाख किताको अहिले फ्लोटिङ छ यसको है। र अब एसकेएचएलमा एमकेएचएलमा यता गएर हेर्नु है त, एमकेएचएलमा यहाँ गएर हेरौँ। सो एमकेएचएल हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने सो स्टिल अब कति किन्नुभयो तपाईँले? 400 किता छ, प्राइस घटे घटे छ, प्राइस घटे घटेको छ हेर्नु न, फेरि तलबाट ओपन भइरहेछ है। सो तपाईँको लागि अहिले चाहिँ अब तपाईँको यो जोन छ नि, यो जोनलाई चाहिँ तपाईँले सपोर्ट मान्नुपर्ने हुन्छ क्या है। सो यो जोनलाई तपाईँले सपोर्ट लिनुपर्छ, यो जोनमा सपोर्ट छ हेर्नु, है। योभन्दा तल गयो भने चाहिँ नेगेटिभ हुन्छ। यो जोनमा सपोर्ट हद्द भयो, यो जोनमा आउँछ अनि फेरि माथि जान्छ है। यो रेन्जमा सपोर्ट देखिन्छ यसको, घटेको घटेको छ अहिले, घटेको छ हेर्नु न है। सो घटिरहेको छ अहिले। एसफिन अब हेर्नु, एसफिनले पनि ब्रेक गरेको छ रेसिस्टेन्स, अब कहाँ गएर ठोकिन्छ थाहा छैन, एकछिन हेरौँ। सो एसफिन हेर्नु नकिन्नु अहिले, एभरेजिङ त अब तपाईँले गर्नै परिहाल्यो, अलिक तल अलिक बढे सङ्केत दिने ठाउँमा गर्नु होला है। सो अहिले नगर्नु किनभने यस अब घटिरहेको छ है, र क्यान्डल पनि नेगेटिभ छ। तर एउटा राम्रो पक्ष भनेको भोल्युमलाई हेर्नु त, भोल्युम पुरै ड्राई छ। सो मेबी अब यो लास्ट हप्ता भयो, यो हप्ता घट्छ, फेरि अर्को हप्ता चाहिँ बाउन्स ब्याक गर्नुपर्छ, किनभने भोल्युम त पुरै ड्राई भइसक्यो नि त होइन। सो मेबी अब चाँडै नै यसले बाउन्स ब्याक गर्ने सङ्केत दिएको छ, किनभने प्राइस घट्दाखेरि भोल्युम पनि घटिरहेछ, which is good होइन। तर प्राइस घट्दाखेरि भोल्युम जस्ट उल्टो भएको भए चाहिँ नराम्रो हुन्छ, जस्तो ठुल्ठुलो भोल्युम आएको भए चाहिँ नराम्रो हुन्थ्यो। सो भोल्युम छैन भनेपछि चाँडै नै फर्किनुपर्ने हो। भिजन सेकेन्ड ओके ठिक छ। सोपानलाई होल्ड गर्नु अहिले। केएसपिएलको हेरौँ ल, केएसपिएलको सो कालिङ चोक केएसपिएलको ओके। सो केएसपिएल हेर्नु न, यो जोनभन्दा माथि हेर्नु त, यो अस्तिको हप्ता यो जोनभन्दा माथि हेर्नु त, यो जोनभन्दा माथि क्लोज दिन सकेन। अब यो हप्ता के भयो फेरि, यो हप्ता यहीँबाट ओपन गरेको थियो, कस्तो मिठो ठाउँमा ओपन गरेको थियो, जहाँ क्लोज भएको थियो त्यहीँबाट ओपन गर्नु राम्रो कुरा हो यो, बुझ्नुभयो। र माथि गए पनि तर सस्टेन भएन, माथि गए पनि कहाँसम्म पुगेको थियो, 1170 69तिर पुगेको थियो, तर फेरि के सस्टेन नभएर तलै आयो। यो कहाँसम्म आयो भने 9995मा आएको छ, लगभग 1000 छेउछेउसम्म आएको छ। सो कहाँसम्म आउँछ भनेर ठ्याक्कै त भन्न सकिँदैन, त्यही पनि डेमा गएर एकचोटि हेरौँ। सो हेर्नु न, यो स्टकलाई यो हेर्नु, यो क्यान्डललाई 1 2 3 एउटै रेन्जमा बसिरहेको छ, which is good. रेन्जमा बस्न थाल्यो भने राम्रो हो, यो रेन्जभन्दा घट्न मान्नु नमान्नु पनि राम्रो हो। सो यसमा यो रेन्जमा बसिरहेको छ, अब तपाईँले यही रेन्जमा हेर्नुपर्ने हुन्छ। तर 3 दिनको क्यान्डलले हुँदैन, एटलिस्ट 3 हप्ताको भएको चाहिँ राम्रो हुन्थ्यो। सो अहिले भन्न सकिँदैन, बुझ्नु, यहाँ भन्न सकिँदैन। तर एउटा राम्रो पक्ष यसको यही यसको लोवर विकमै हेर्नु, यो लोवर विक छ नि यसको, यो लोवर विकमै यसले सपोर्ट बनाएर यहाँ बसिरहेको छ है। सो यो कुरा स्टिभ निसलले आफ्नो किताब, यो किताबमा भनेको छ ल, यो किताब तपाईँले पढ्नु होला, तपाईँले डाउनलोड गर्न पाउनुहुन्छ। यहीँबाट डाउनलोड, मैले यहीँबाट डाउनलोड गरेको, यहीँ छ, डाउनलोड गर्न पाउँछ, हेर्नु ल। एनएलआइसी बाई एनएलआइसी पनि राम्रो स्टक हो, मलाई मनपर्छ एनएलआइसी। अब यसलाई उसमा लगाउँ, विकमा गएर हेरौँ तल। अब हेर्नु त अहिले पुरा सेलिङ देखिन्छ, सो नउठाउनु है। सो सेलिङ देखिन्छ, यो सेलिङमा के उठाउनु छ, तल आओस् न प्राइस। सो अहिलेको लागि तपाईँले बेस्ट जोन भनेको चाहिँ यही जोनतिर बाई गर्दा ठिक हुन्छ। 740तिर आयो भने हेर्नु होला है, 740तिर आयो भने उठाउन सक्नुहुन्छ, बुझ्नुभयो। सो हजुर यो रेन्जतिर हेर्न सक्नुहुन्छ, 740 यही रेन्ज, मैले यो रेन्ज भनेको ल, यो रेन्जतिर तपाईँले बाई गर्न सक्नुहुन्छ। पिसिआइएल उठायो सर, अब बढ्ला कि? पिसिआइएल किन बढेको, घटेको बेला उठाउनु भयो भने त पछि बढेर फाइदै हुन्छ, बढेको बेला उठाउनु भयो भने टेन्सन हुन्छ। पिसिआइएल कतिमा किन्नुभएको तपाईँले? कहाँ गयो पिसिआइएल? 741मा किन्नुभएको होइन। 741 भनेपछि तपाईँलाई कति रुपियाँ घाटा ल? 30 रुपियाँ होइन, 20-21 रुपियाँ जति घाटा छ तपाईँलाई होइन। तर जुन अहिले क्यान्डल बनाएको छ नेगेटिभ क्यान्डल बनेको छ, अझै तल घट्ने चान्स छ, अझै घट्ने चान्स छ, बुझ्नुभयो। यसलाई रिट्रेसमेन्ट लाएर अब एउटा मात्र टुल छ हामीले हेर्नुपर्ने, यो भनेको रिट्रेसमेन्ट हो। गोल्डन जोनमा छ यार, तर फेरि यो गोल्डन जोनमा छ, फेरि यहीँबाट फर्किनुपर्छ। यो 0.5 र 0.6188को जोनलाई गोल्डन जोन भन्छ, यहीँबाट फर्किनुपर्छ। अब फर्किनुपर्छ यो यही जोनमा। के गरी यो अप ट्रेन्ड जाने हो भने यो यहीँबाट फर्किनुपर्छ, नभए यो डाउन ट्रेन्डमा गएपछि है त। सो के गरी यो अप ट्रेन्ड हो भने यहीँबाट फर्किनुपर्छ। अब एसवाई प्यानल के छ? SY panel, SYPNL. So SY panel अब बढ्ने सङ्केत गरेको थियो, तर जस यो रेन्जमा सपोर्ट छ, यो रेन्जमा सपोर्ट लिएर 1348को सपोर्ट लिएर माथि जान खोजिरहेको छ। यो रेन्जमा सेल छ है, यो रेन्जमा सेल छ, यो रेन्जमा सेल छ। र जुन दिनदेखि 1550भन्दा माथि गएर क्लोज दिन्छ नि, अलिक माथि जान्छ, 1800सम्म पुग्छ, यहाँसम्म पुग्छ फेरि है। एसएचएलको ब्रोकर होल्डिङ, एसएचएल ब्रोकर होल्डिङ देखिँदैन, बुझ्नुभयो। एसएचएलको एसएचएल मसँग पनि छ, अब बेचेकै छैन मैले, त्यो त्यत्रो बढाएर बेचिनँ भने अब के बेच्नु भनेर बेचिदिएको मैले, छोडिदिएको। फन्डामेन्टल राम्रो छ भने अब हेर्नु त तपाईँ 3 महिनामा फेरि 33को देखिन्छ भन, 3 मन्थमा 33, 1 मन्थको हेर्नु भने 33 नै छ। अब विकमा पनि हेर्नु, अब विकमा पनि तान्नु पऱ्यो यसले 33ले। सो विकमा चाहिँ यो हप्ता चाहिँ बेचेको छ भन्नुभयो। सो यो हप्ता चाहिँ बेचेको छ एसएचएल। सो एसएचएल यसरी हेर्नु कहाँ छ, 270मा मैले किनेको हजुर। अब मलाई कति भयो, 36 भनौँ भनेपछि कति फाइदा भयो, 3000 के त छ, 1,08,000 जति फाइदा छ मलाई। ठिकै छ, छोडिदिनु। अब हेर्नु यो जुन छ नि ग्याप, यो ग्यापभन्दा तल आयो भने अलिकति नेगेटिभमै गर्ने। सो अहिले यो हप्ता तलै आयो हेर्नु त। सो हेर्नु यो हप्ता तल आएको छ, अब अलिकति तल आएर फेरि बाउन्स ब्याक गर्ला है त। सो 280मा आयो भने, 270मा आयो भने फेरि उठाउनु है। मैले त अस्ति बेच्दिनँ, छोडिदिएको थिएँ त्यतिकै। अब अहिले त्यति मलाई प्रफिट छैन। हेरौँ न कहाँ थियो, 360सम्म गएको थियो है, बेच्दिनँ छोडिदिएँ त्यतिकै। अब अहिले कति प्रफिट, 36, त्यो 270 भनेको कति भयो, 36 भयो। 36 इन्टु 3000 कति भयो, 1,08,000, 1,08,000 भएको छ। ठिकै छ, जहिले पनि प्रफिट छ। जस तल आयो आउने चान्स छ, यो तल आयो। तर एउटा कुरा याद गर्नु, हेर्नु तल आउँदाखेरि भोल्युम हेर्नु त पुरै ड्राई भइसक्यो। सो अब धेरै तल आउँदैन, यतैबाट फर्किन्छ, 300 भन्दा तल आउँदैन जस्तो लाग्छ, माथि फर्किहाल्छ, किनभने भोल्युम चाहिँ पुरै ड्राई छ। पिसिआइएलको भन्नुहोस्, जिसिआइएलको सेल टार्गेट, जिसिआइएलको सेल टार्गेट भनिदिइहाल्छु ल। जिसिआइएलको सेल टार्गेट भनिदिइहाल्नु कहाँ छ। सो जिसिआईको सेल टार्गेट भनेको तपाईँको लागि फर्स्ट टार्गेट भनेको यो जोनलाई राख्नु ल। सो फर्स्ट T1 भनेको यही जोन हुन्छ, यो अझ तल आउँछ अझै। सो यो जोनलाई T1 हो, यो जोन समवेयर 400तिर यसको सेलिङ छ। फोरवार्डमा हेरौँ ल, फोरवार्डमा हेरौँ है त के छ स्थिति। फोरवार्डले हेर्नु त एउटा यो त्यो पहिलेको के अरे साइडवेजमा हिँडे जस्तो साइडवेज भन्न आएछ, यो रेन्जमा सपोर्ट थियो क्या, ब्रेक गरेको छ एकदम है, which is negative. अब यो सपोर्ट ब्रेक गरेपछि के हुन्छ भने नि, यहाँ हेर्नु, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ क्या। यो पहिले यहाँ टच, यो यहाँ बसेको थियो है, यो तल आएको थिएन, तर एकचोटि तल आयो। अब भने के हुन्छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ है। अब जुन दिनदेखि यो 1035 नि 1050 भन्दा माथि गएर क्लोज दिन्छ नि, त्यसपछि पनि यसले उडान लिन्छ, नभए अहिले उडान लिन सक्दैन। Why never take my question? तपाईँको क्वेसन भन्नु न अर्जुन सर, राजु सर, भोलि दिनु होला। अब भोलि त म बनाउँदिनँ, ले कमेन्ट गर्नु तपाईँ, के अरे तपाईँको नाम राजु गुरागाई है, यहाँ कमेन्ट गर्नु तपाईँको क्वेसनमा सोमबार। अब त 2 दिनमा भिडियो बनाउँदिनँ, म भ्याउँदिनँ, दिन्छु ल। सिबिबिएल अहिले किन्दा, सिबिबिएल हो अहिले सुतेको बेला त किन्ने भने सिबिबिएल छिमेक लघुवित्त होला होइन। सो उठाउनु न, सुतेको बेला उठाउनु, सुतिरहेको छ नि हो, सेलिङ आएको बेला अलिक त तल आओस् प्राइस होइन, अनि उठाउने हो, बुझ्नुभयो नि, उठाउँदा हुन्छ। अलिक तल आएर सेलिङ छ 2 दिन, यो 2 दिन क्यान्डल देख्नु नि, यहाँ सेलिङ छ। सो तल यस्तो यो रेन्ज आयो भने उठाउनु न, जब ल 9 896 भने चाहिँ यो रेन्ज ल बाइङ रेन्जमा हुन्छ तपाईँ, तर बेस्ट रेन्ज भनेको यो रेन्जतिर देख्नुहोस् है, यो रेन्जमा तपाईँले गराउनु न ल। सो 880तिर छ बेस्ट बाई, यसको बेस्ट बाई। ओके गुरुजी, बिएसएल बढ्न सके के बिजिएसएल भनेको के रहेछ? बिजिएसएल भनेको ओके भुजुङ रहेछ। सो बढ्ने सङ्केत गरेको छ है, हेर्नु त लोवर विक बनेको छ र भोल्युम पनि आएको छ। सो राम्रै हो, यो भनेको राम्रै हो र एभरेज भोल्युमभन्दा माथि नै हो जस्तो लाग्छ मलाई। एभरेज भोल्युममा लाउँ त सो देखिँदैन, यहाँ 20को लागेको छ, देखिँदैन। यहाँ एभरेज भोल्युम देख्नु भएन, किन थाहा छ तपाईँलाई? किनभने यहाँ हेर्नु मैले 20को लागेको छ नि, 20को मुभिङ रहेछ, यहाँ 20वटा क्यान्डल छ त, भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 दिनको मात्र छ, 20 दिन भएपछि मात्रै आउँछ। अब डे लाग्यो भने चाहिँ आउँछ 20, अब डेमा चाहिँ देख्नुहुन्छ तपाईँले है। जे होस् हेर्नु त एभरेजभन्दा माथि छ हो, एभरेजभन्दा भोल्युम आएको छ, भोल्युम आएर छ यसमा बिएचजिएसमा। सो तपाईँले भनेको स्टकमा माथि जाने चान्स छ। र अर्को कुरा इम्पोर्टेन्ट कुरा हेर्नु त, यो अस्तिको हप्ता सेलिङ जोन हो नि त, यहाँ सेलिङ छ नि यो क्यान्डलमा, तर यहीँ गएर क्लोज भयो, यही हुनुपर्ने यही हो, यसरी नै क्लोज हुनु पऱ्यो। सेलिङ जोनमा गएर क्लोज दियो, भोल्युम आयो, सो राम्रो छ। सो बिजिएचएल पोजिटिभ देखिन्छ है त, क्यान्डल चाहिँ पोजिटिभ बनेको छ, अब जान्छ जाँदैन थाहा छैन, तर फर्स्ट टार्गेट तपाईँले यही राख्नुपर्छ, 980तिर राख्नुपर्छ फर्स्ट टार्गेट।
र साथीहरू, मैले यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।